नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन माइक्रोसफ्ट वर्डको अर्को भिडियो ट्युटोरियल लिएर उपस्थित भएको छु। आजको ट्युटोरियलमा चाहिँ मैले एउटा साथीलाई परेको समस्यासँग रिलेटेड भिडियो बनाउन गइरहेको छु। उहाँले इन्सर्टमा गएर स्मार्ट आर्ट एड गर्नुभएछ र पछि स्मार्ट आर्टलाई कस्टमाइज गरेर एक्स्ट्रा सेपहरू एड गर्नुभयो र पछि त्यो स्मार्ट आर्टलाई मुभ गर्दाखेरि चाहिँ पछि कस्टमाइज गरेर दिएको कन्टेन्टहरू, सेपहरू अथवा पिक्चरहरू मुभ नभएर स्मार्ट आर्ट मात्र मुभ भएछ। अब सँगै कसरी मुभ गर्ने अरू सेक्सनमा पेजको, त्योसँग रिलेटेड भिडियो बनाउँदै सुरुमा त म अलिकति ट्युटोरियललाई सजिलो होस् भनेर दुईटा कोलम मात्र बनाउँछु, हजुरहरूको लागि यो आवश्यक छैन। मैले लेआउटमा गएर ओरिएन्टेसन ल्यान्डस्केप कोलम चाहिँ लेट कन्टेन्टलाई चाहिँ टु कोलममा मानौँ, एउटा हटाइ साइड लास्टको प्याराग्राफ हटाइ अरू राख्दा पनि केही प्रब्लम भएन। मैले यहाँनिर चाहिँ एउटा smart art insert smart art hierarchy टाइपकै भेरी बेसिक ओके गरेँ मैले, अलिकति सानो बनाऊ। ओके, now यो तलको चाहिँ मैले हटाइदिएँ, एकदम बेसिक बनाउँदै। Let's say MNAGR manager, नाम पनि राखिदिउँ ल, इन्टु सेल्स PINTU Pintu, marketing into PRODUCT and production Chintu, अनि टिम छ लिन्टु पिन्टु इन्टु चिन्टु। अब मैले यसमा अरू केही सेपहरू एड गरेर मुभ गर्दाखेरि चाहिँ त्यहाँ भएको अरू एक्स्ट्रा सेपहरू सँगै मुभ हुँदैन। त्यसको लागि चाहिँ मैले के गर्छु भन्दा यो एड गरेको चार्टलाई नै पहिला के गरिदिन्छु त मैले फर्मेटमा गएर एरेन्ज ऱ्याप टेक्स्ट भन्ने अथवा यहीँ राइट क्लिक गर्नुभयो भने नि आउँछ त्यो ऱ्याप टेक्स्ट। मैले थरोमा राखिदिन्छु, थरोमा राखेपछि चाहिँ पछि ग्रुप गर्न सकिन्छ। अब चाहिँ मैले एड गर्छु इन्सर्ट प्लेन लाइनै एड गरेँ मैले, यहाँ सिपसँग तान्नु भने स्ट्रेट पनि हुन्छ, सेम कलर भएर देखिएन होला। अलिकति वेट चाहिँ 2.14 बनाएँ, यसलाई डुप्लिकेट बनाऊ, कन्ट्रोलसँगै तान्नु भयो र यता लगिदिएँ मैले यहाँ एउटा, जस्तै यसलाई पनि कन्ट्रोलसँगै यो भयो। अब यो स्मार्ट आर्टलाई मुभ गर्नु भने के हुन्छ समस्या हेर्नु त, लाइन त्यहीँ छुट्यो नि, साथीको समस्या यही हो। अब कसरी यो ग्रुप गरेर मुभ गर्दाखेरि सँगै कसरी मुभ गराउने कस्टमाइज गरेको अरू कन्टेन्टहरूलाई पनि भन्दा अब यति गरिसकेपछि चाहिँ यसलाई सिलेक्ट गर्ने यो। अब छान्दाखेरि चाहिँ के गर्ने, सिफ्टसँग यो सेलेक्सन एरो, यो कर्सर नभइकन सेलेक्सन एरो सँगै यो सेपहरूलाई छान्ने, किबोर्डको सिफ्ट प्रेस गरिराखेर वान बाई वान जति अरू एक्स्ट्रा सेपहरू एड गर्नुभएको छ त्यसलाई छान्ने। अब सबै छानिएको छ अहिले त। अब चाहिँ के गरिदिने त, यहीँ राइट क्लिक गर्दा पनि हुन्छ हजुरहरूले, र यहाँनिर ग्रुप भन्ने अप्सन छ, ग्रुप गर्दा पनि भयो, अर सेप फर्मेटको ट्याबको यो ग्रुप भन्ने अप्सनमा गएर ग्रुप गरिदिनु भने अब यो एउटै ढिक्का बन्छ। अब यसलाई मुभ गर्नुभयो भने के भयो त, यसरी मुभ हुने भयो। अब यो कन्टेन्ट र यो सेपहरू चाहिँ गडबड भएको छ, हजुरहरूले यसलाई त अब सेप फर्मेटको टेक्स्ट ट्याबबाट तपाईँ आफैले कस्तो खालको ऱ्याप टेक्स्ट मिलाउने हो पछि फेरि मिलाउने। अब चाहिँ के हुन्छ त, यो मुभ गर्दाखेरि इजिली जता मुभ गरे पनि सबै अरू थपेको सेपहरू र स्मार्ट आर्ट चाहिँ सँगै मुभ हुन्छ। आशा छ यो भिडियोले हजुरहरूलाई यस्तो खालको समस्या समाधानको लागि सहयोग गर्यो होला। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर र लाइक पनि गरिदिनु होला। कुनै क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद, बाई बाई।